नमस्कार, अन्यङहासेयो। यहाँहरूलाई फेरि पनि हाम्रो युट्युब च्यानलमा स्वागत छ। म कोरियन भाषा प्रशिक्षक मिलन बस्नेत। हामीले चाहिँ कोरियन भाषा अध्ययन गरिरहनुभएका साथीहरूको लागि भनेर विभिन्न किसिमका कोरियन भाषा सम्बन्धीका भिडियोहरू बनाएर हाम्रो युट्युब च्यानलमा अपलोड गर्दै आइरहेका छौँ। सोही क्रममा आजको भिडियोमा चाहिँ हामीले कोरियन भाषाको चाहिँ बेसिक कक्षादेखि हामीलाई फलो गरिरहनुभएका साथीहरूको लागि भनेर त्यही बेसिक कक्षाको तपाईँको डे 7 पछिको सायद आज डे 8 को भिडियो होला, त्यो बनाउँदैछौँ। र योभन्दा अघिल्लो भिडियो हाम्रो बेसिक कक्षाको भिडियोमा हामीले तपाईँहरूलाई फाच्छिमको चाहिँ पछाडि अ आयो, तल फाच्छिम लगत्तै पछाडि अ आयो भने असँग कसरी चाहिँ फाच्छिम सिफ्टिङ भएर कसरी लिङ्किङ उच्चारण भनेर हामीले असँगको लिङ्किङ उच्चारण भनेर कसरी गर्छौँ त्यो सम्बन्धी भिडियो अपलोड गरेका थियौँ। र त्यसमा मैले अन्तिममा यो पनि भनेको थिएँ कि अब आगामी भिडियोहरूमा चाहिँ हामीले त्यही फाच्छिमको चाहिँ लिङ्किङ उच्चारणहरू कुन कुनसँग ठोकिँदा के के चेन्ज भएर उच्चारण हुन्छ त्यसको भिडियो बनाउनेछौँ भनेको थियौँ। सोही भिडियो आज हामी बनाउन गइरहेको छौँ है त। ल, आज म सिम्पली एक दुईवटा तपाईँलाई उच्चारण चेन्ज हुने फाच्छिमको लिङ्किङ उच्चारण देखाउँदैछु है त। ल ल, यसरी हेर्नु है त। ल, फाच्छिममा ग द ब अनि प्लस पछाडि लगत्तै मैले न अथवा म भनेर लेखिदिएको छु है त। अब यस्तो केसमा हामीले के गर्छौँ भने फाच्छिममा ग आयो, द आयो अथवा ब आयो र त्यसको लगत्तै पछाडि न अथवा म दुईटा मध्ये एउटा कुनै आयो भने अब तलको फाच्छिमको चाहिँ तपाईँको उच्चारण चेन्ज हुन्छ। यो फाच्छिममा आएको ग द ब यिनीहरू चाहिँ चेन्ज हुन्छ उच्चारण। यो गको चाहिँ उच्चारण ङ हुन्छ, दको चाहिँ तपाईँको न हुन्छ अनि बको चाहिँ म, यसरी उच्चारण चेन्ज हुन्छ। ग के हुँदो रहेछ ङ, न चाहिँ के अरे द चाहिँ न, म चाहिँ ब चाहिँ म। नत्र त के हो त फाच्छिममा ग भनेको क हो, द भनेको त हो, ब भनेको प हो, यसरी उच्चारण हुन्थ्यो। तर पछाडि न अथवा म रहेछ भने चाहिँ यिनीहरूको उच्चारण हामीले ङ न म यसरी उच्चारण गर्नुपर्ने हुन्छ है त। जस्तै एक दुईवटा इक्जाम्पल दिउँ, त्यसपछि बुझ्नुहुन्छ तपाईँहरूले है त। ल, यसमा हेर्नु त। ल, ग ग ग छ तल सबैमा फाच्छिम हो सुरुमा। ग लगत्तै के छ त न छ यहाँ तिनटामा, यसमा म म छ हो। यस्तो केस रहेछ भने ग लगत्तै पछाडि न अथवा म आयो भने गको उच्चारण के गर्ने फाच्छिमको ङ। अब यहाँ क भनेर उच्चारण गर्न पाइएन, भनेको मतलब यसलाई अब छाक्न्यन्न भनेर छाङ्न्यन यसरी उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै गरी यो मक्नुन्न भनेर मङनुन हुने भयो होइन। अनि यो फेक्न्यन्न भनेर हामीले अब एकैचोटि फेङ्न्यन यसरी भनिरहेको हुन्छौँ। अनि यसलाई फाक्मुलग्वान यसरी नभनेर फाङमुलग्वान होइन त, यसरी उच्चारण गर्नु पर्यो। त्यस्तै गरी यसलाई सिकमुल भन्न पाइएन, अब हामीले सिङमुल यसरी उच्चारण गर्नु पर्यो है त। अब यसको उच्चारण यो भयो, मिनिङ लेखिदिन्छु म अलिअलि है त। छाङ्न्यन भनेको गत वर्ष, मङ्नुन खाने हुन्छ, यो खानुबाट खाने भन्ने अर्थ हुन्छ। यो फेक भनेको चाहिँ 100 हो तपाईँको नम्बरको, त्यसमा न्यन जोड्यो भने न्यनले वर्ष जनाउँछ, 100 वर्ष है त, 100 वर्ष। अनि फाङमुलग्वान भनेको चाहिँ सङ्ग्रहालय भन्छौँ हामीले, म्युजियम है नि त।
त्यस्तै गरी सिङमुल भन्यो भने चाहिँ वनस्पति हो, प्लान्ट्सहरू है, यसरी जनाउन सक्छौँ। अब यो ग पछाडि यहाँ के आएको छ हेर्नु त, न पनि आएको छ म पनि आएको छ। यो केसमा के गर्यो हामीले गलाई ङ उच्चारण गऱ्यौँ है त, यति बुझ्नु पर्यो। त्यस्तै गरी द आयो भने चाहिँ के हुन्छ अरे अब फेरि फाचिङमा न हुन्छ अरे होइन। जस्तो के हुन्छ हेर्नु त, ल यसमा के होला हेर्नु त, ल पछाडि न छ तल द छ भने चाहिँ यसको अब दलाई हामीले त उच्चारण गरेर मित्नुन भन्न पाइएन, मिन्नुन हुनु पऱ्यो क्या यसरी, मिन्नुन होइन। त्यस्तै गरी फात्नुन नभनेर फान्नुन यस्तो हुनु पर्यो। मिन्नुन भनेको विश्वास गर्ने भन्ने हुन्छ है त, विश्वास गर्ने। फान्नुन भनेको पाउने, यसरी आउँछ। त्यस्तै गरी तपाईँको बसँग आयो न र म भने के हुन्छ अरे, ब चाहिँ म हुन्छ अरे। जस्तो हामीलाई थाहा छ यसलाई पढिरहेको हुन्छौँ हामीले। ल हेर्नु त, यो ब के हुन्छ अब म, इम्निदा, इप्निदा भनेर भन्न पाइएन, इम्निदा। यहाँ पनि के भन्नु पर्यो, हामनिदा, यसरी ब जति म हुनु पर्यो। हामनिदा भनेको गर्छु। अब यसलाई इप्नुन भन्न पाइएन हामीले, इम्नुन होइन, इम्नुन भनेको लगाउने भन्ने हुन्छ, लगाउनुबाट लगाउने, के लगाउने त कपडामा लाग्छ यो है। अनि सिमन्यन, सिप भनेको 10 हो है, उच्चारण यसको सिमन्यन यस्तो गर्नु पर्यो है त, सिमन्यन ल 10 वर्ष। अनि यसलाई इम्मात, ब आएको छ पछाडि म छ लगत्तै होइन त, इप्मात भनेर भएन, इम्मात। यसलाई स्वाद जस्तो यो उच्चारण गर्नु पर्यो। ल के हुन्छ हेर्नु त, ल ब छ पछाडि म छ। अब यसलाई एकैचोटि भन्दा सिपमान नभनेर हामीले अब सिममान भन्ने सुनिरहेको हुन्छौँ, सिममान। अघि यहाँ फेङमान भनेर आयो होइन, फेङमान लेखिन छ। जस्तै यहाँ तपाईँले फेङमान यसरी गर्न सक्नुहुन्छ है, गएको पछाडि म आएको होइन त, यसलाई के हुन्छ त फेङमान, फेकमान, फेकमान नभनेर फेङमान। फेङमान भनेको फेक भनेको 100 हो, त्यसमा मान भनेको 10,000, त्यसमा 4वटा जिरो थप्नुपर्ने हुन्छ, फेङमान भनेको 10 लाख हुन्छ होइन। अनि यो सिममान भनेको चाहिँ सिप भनेको 10 हो, मान भनेको त्यसमा 4वटा जिरो आउँदा 1 लाख भन्ने हुन्छ सिममान। यसरी हामीले उच्चारण गर्न पर्यो है त। ल बुझ्नुभयो होला है, यति गर्दाखेरि यो तिनवटा उच्चारण चेन्ज भएको बुझ्नुभयो होला भन्ने मैले आशा लिएको छु है त। अब यसलाई यहीसँग सम्बन्धित जस्तो अब अरू अरू हेरौँ है त, दुई चारवटा शब्दहरू।
ल यिनीहरू हेर्नु त के के होला यसको उच्चारणहरू, अरू अरू नि लेख्न मिल्छ ल है अलिअलि। ल के बुझ्नुभयो त? ल हेर्नु त, जस्तो अघि हामीले के हो त रुल भनेको यो हो, ग द ब प्लस न म। यो आउँदा के हो त? ग चाहिँ ङ हुने हो, द चाहिँ न हुने हो, ब चाहिँ म हुने हो। यो फर्मुला हैन। अब सुरुमा मैले तपाईहरुलाई फाचिम पढाउने बेला के भनेको थिएँ त, ग को उच्चारण क हो फाचिममा, त्यसलाई फलो गर्ने ख र क। अब ख र क पनि के हुन्छ त, तपाईको त्यही उच्चारण फलो गर्दै तपाई कुनमा पर्छ त, त्यही ग वर्गमै पर्छ है फाचिममा भनेको थिएँ। भने पछाडि त्यही ग को उच्चारण जे फलो हुन्छ त्यही हुन्छ भनेपछि तपाईँले अघि फाचिममा ग पछाडि न र म आउँदा ग चाहिँ ङ हुन्छ भने अब ख र क पनि त ङ हुनु पर्यो हैन। त्यस्तै गरी द चाहिँ न हुन्छ भने दलाई फलो गर्ने अरू छवटा छ नि हाम्रो हैन त, थ ज छ स हैन त, डबल स, यिनीहरू सबै के हुनु पर्यो त, अनि ह भयो, यिनीहरू सबैले के फलो गर्नु पर्यो, यो दकै गर्नु पर्यो फलो। त्यस्तै गरी ब को के गर्नु पर्यो, फले फलो गर्छ भनेको थियौँ। भनेपछि ब म हुन्छ यो केसमा न र म आउँदा भने तपाईँको फ पनि म नै हुनु पर्यो। त्यति भनेपछि यो सबै लगाउन सक्छौँ हामीले है त। ल हेर्नु त, जस्तो ग चाहिँ ङ हुन्छ भने अब डबल क आएको छ यसमा चाहिँ, डबल क पछाडि न आएको भनेपछि यो डबल कलाई नि अब क पढ्नु पाइयो त, पाइएन नि पछाडि न भएपछि। भनेपछि यसलाई अब थाक्नुन नपढेर थाङ्नुन गर्नु पर्यो यसरी, भन्नुभयो त। त्यस्तै गरी यहाँ फु अ, अब यो ख पछाडि क म, ख पनि केमा पर्ने हो त, यसमै पर्ने हो कमै, भनेपछि फु अङ मुन यस्तो हुने भयो। त्यस्तै गरी द चाहिँ नहुन्छ भने थ पनि नहुने भयो। भनेपछि यसलाई हामीले कुन्नादा नपढेर के अरे कुत्नादा नपढेर कुन्नादा गर्नु पर्यो हो। त्यस्तै गरी यो पनि कुन्नेदा हुने भयो, थ पनि नभएर। त्यस्तै गरी यो छ पनि त यही दमै पर्ने हो हो। भनेपछि युत्नोरी नपढेर युन्नोरी यसरी पढ्छौँ। त्यस्तै गरी यसलाई ज पनि त त्यहीँ पर्ने हो, द यही दमै फलो गर्ने हो। मान्छे मात्नुन्न भनेर मान्नुन गर्नु पर्यो। त्यस्तै गरी स पनि त्यसमै पर्ने हो, मान्छे छिन्नुन हुनु पर्यो हो। अब डबल स पनि त्यहीँ पर्ने हो, इन्नुन हुनु पर्यो। यसरी द तपाईँको न हुन्छ भने सबै के हुन्छ त, न नै हुन्छ, त्यसलाई फलो गर्ने छवटा। त्यस्तै गरी यहाँ पनि के छ, स छ। अब खोतमुल नभनेर स पछाडि म आएको छ, द पछाडि म आउँदा द चाहिँ न हुन्छ भने स पनि न हुन्छ, भनेपछि यसलाई खोनमुल गर्नु पर्यो यसरी। अब यसलाई के गर्नु पर्यो, अब त सकिन्छ, छोन्देतमाल भनेर भएन, छोन्देनमाल गर्नुपर्छ होइन त। त्यस्तै गरी यो छ, अब छ त हुन्थ्यो तर के हुन्छ त, पछाडि न र म आएपछि न नै हुनु पर्यो, म्यन म्यङ यसरी उच्चारण गर्नु पर्यो, म्यातम्यङ भनेर भएन। त्यस्तै गरी यसलाई यपमुन नभनेर यमुन गर्नु पर्यो। अब यसलाई आपम्यन भएन, आम्यन गर्नु पर्यो यसरी। त्यस्तै गरी यसलाई थुइतम्यन नभनेर थुइनम्यन भन्नु पर्यो यसरी, थुइनम्यन है, यसरी उच्चारण गर्नुपर्ने हुन्छ। त्यस्तै गरी ह पनि कहाँ पर्ने हो त, हाम्रो दमै पर्ने हो। द चाहिँ नहुन्छ भने ह पनि नहुन्छ। यहाँ अब हामीले छोने हो मात्रै भन्दैनौँ, जस्तो हामीले ह चाहिँ साइलेन्ट हुन्छ असँग आउँदा भनेको थियौँ, अको उच्चारण हुँदैन, तर यसले रुल चाहिँ के को फलो गर्छ त, दकै गर्छ। भनेपछि यो के हुन्छ त, यहाँ आएर छोने हो नभएर छोन्ने हो यस्तो अर्थ के अरे यस्तो प्रोनाउन्सिएसन हुन्छ। त्यस्तै गरी यो फ पनि कहाँ पर्ने हो, बमा पर्ने हो। ब चाहिँ म हुन्छ भने फ पनि म हुनु पर्यो, थम्नुन गर्नु पर्यो, यसलाई थप्नुन भनेर पाइएन है त। ल अब यिनीहरूको मिनिङहरू लेख्नुहोस् है त, अर्थहरू। जस्तो अब थाङ्नुन भनेको पुछ्ने भन्ने हुन्छ है त, पुछ्ने अथवा माझ्ने, जस्तो इरुल थाक्ता भनेर दाँत मोल्नुमा पनि लागिरहेको हुन्छ, जस्तो फादाकुल थाक्ता भनेर भुइँ पुछ्नुमा पनि लागिरहेको हुन्छ। भनेपछि पुछ्ने माझ्ने यसरी भन्दा भयो यसलाई है त। फेरि भाँडा माझ्ने, भाँडा पुछ्नेमा पनि हुन्छ हुन चाहिँ होइन, है। खुरुसुल थाक्ता भनेर तपाईँले कचौराहरू पुस्नुमा नि लाग्छ। फेरि भाँडा माझ्ने भन्ने चाहिँ भव अर्कै हुन्छ, फेरि सलगजी आधा भन्ने है। अब यसमा के हुन्छ, फुवक भनेको किचन अस्ति पढाएको थियौँ हामीले, त्यसमा मुन जोड्दा हो। मुन भनेको नि पढेको थियौँ हामीले, ढोका भनेर, भनेपछि किचनको ढोका भन्ने भयो नि त, भनेपछि किचन डोर भनेर यसरी लेख्दा भयो। अनि यहाँ कुन्नादा भनेको छ, यो सकिनु भन्ने हो, कुन्नादा सकिनु। अर्को कुन्नेदा भनेको चाहिँ सकाउनु। जस्तो काम सकियो भन्नु पऱ्यो भने हामीले यो लगाउनु पऱ्यो माथिल्लो, कामलाई सकाएँ, काम सकाएँ भन्दा चाहिँ तल्लो हुनु पऱ्यो है त, यस्तो हुन्छ। अनि युन्नोरी भनेको एक किसिमको तपाईँको कोरियनहरूले पर्वमा, चाडपर्वमा खेल्ने एउटा त्रिपासा गेम भन्ने हो, त्रिपासा खेल, यो हाम्रो च्याप्टरमा आउँछ बुकमा इपिएसको। अनि मान्नुन भनेको मिल्ने हो, छिन्नुन बनाउने, जस्तै भवन बनाउने होइन, तपाईँको औषधिहरू बनाउने, तयार पार्ने, यस्तो यस्तोमा लागिरहेको हुन्छ यो। अनि इन्नुन भनेको हुने। अनि खनमुल भनेको चाहिँ यो तपाईँको हाम्रो सिँगान भनेर नाकबाट बग्ने सिँगानलाई भन्छौँ। जस्तै यहाँ दुईवटा शब्द जोडिदिएको हो यो, खो भनेको नाक हो, अब मूल भनेको पानी हो, नाकको पानी, बिचमा तल चाहिँ सले जोडिदिएको छ, कुनै दुईवटा शब्दहरूलाई सले जोडिदिरहेको हुन्छ। जस्तै यहाँ तल्लोमा पनि त्यही छ है, छोन्देमा माल, माल भाषा कुरा, छोन्देलाई जोडेर तलको सले जोडिदिएर। अब यो छोन्देन माल भनेको चाहिँ तपाईँको आदरार्थी भाषा, शिष्ट भाषा भन्दा भयो, आदरार्थी अथवा ल शिष्ट भाषा, आदरार्थी भाषा। अनि म्यनम्यङ, अब यो म्यत भनेको कति हो, म्यङ भनेको जना भनेर यसरी एकैचोटि कतिजना भन्ने हुन्छ मान्छेको काउन्टिङमा। अनि यम्मुन भनेको यप भनेको साइड हो, छेउ, अनि मुन भनेको ढोका, यम्मुन साइड हो। अनि आप भनेको चाहिँ यो अगाडि फ्रन्ट भयो होइन त। अनि म्यन भनेको चाहिँ केही कुराको तपाईँको साइड भन्ने जनाउँछ क्या, अगाडिको साइड भने अगाडिको भाग, म्यनले चाहिँ त्यो जनाउँछ है त। भनेको ल फ्रन्ट साइड भन्दा भयो यसलाई क्या, फ्रन्ट साइड होइन। अनि त्यहीको थुइनम्यन भनेको चाहिँ थुई भनेको चाहिँ पछाडि हो, फेरि आप अगाडि थुई पछाडि, त्यही थुइनमा म्यन जोडिदिएको छ, तल यहाँ तपाईँको सले जोडिदिएको छ, यसलाई थुइनम्यन भन्यो भने ब्याक साइड भन्ने हो। जस्तो सिक्काको हुन्छ नि अगाडि र पछाडिको साइड होइन त। ल थोङजन भन्यो भने सिक्का हुन्छ, यहाँ एउटा शब्द ल थोङजन कोइन होइन, सिक्का। जस्तो ए सिक्काको अगाडि र पछाडिको भाग भन्न सकिन्छ के हो, थोङजन आम्यन, थोङजन थुइनम्यन भनेर यसरी है त। अनि छोन्ने भनेको चाहिँ राम्रो रहेछ भन्ने हुन्छ, राम्रो रहेछ, यो आश्चर्य लाग्दाखेरि लगाउने हो। अनि थम्नुन भनेको ढाक्ने, केही कुरा कभर गर्ने होइन त। ल यसरी बुझ्न सकियो। ल भनेपछि आजको भिडियोमा हामीले के हेऱ्यौँ त, फाछिममा ग द ब आएर त्यसको लगतै पछाडि न अथवा म, यो दुईटा मध्ये जुनसुकै आउँदा उच्चारण कसरी गर्ने, के के चेन्ज हुँदो रहेछ भन्दा ग ङ हुँदो रहेछ फाछिमको, द न हुँदो रहेछ, ब म हुँदो रहेछ होइन। अनि त्यही कुरा केमा लागु भयो त, गलाई फलो गर्ने ख र कमा नि त्यही रुल लागु भयो, दलाई फलो गर्ने अरू छवटालाई त्यही लागु हुने भयो, अनि बलाई फलो गर्ने फलाई पनि त्यही रुल लागु हुने भयो है त। आज हामीले पढ्न खोजेको यही थियौँ, यही नै पढ्यौँ। ल आजको भिडियो कतिको तपाईँहरूलाई युजफुल लाग्यो, केही प्रतिक्रियाहरू छ भने तपाईँहरूले कमेन्ट गर्न नबिर्सनु होला। अनि अरू अरू यस्तै भिडियो हेर्नको लागि च्यानल सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्। यति भन्दै आजको हाम्रो यो बेसिक कक्षा चाहिँ यहीँ समाप्त भएको जानकारी गराउँदछौँ। यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद। 감사합니다।